हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु सबैको एकदमै फेभरेट जेरेनियम प्लान्टको बारेमा है। मसँग चाहिँ थुप्रै भेराइटीको जेरेनियम प्लान्टहरू छ, तर सबै चाहिँ जुन थाई भेराइटीको भन्छ नि है, हाइब्रिड खालको, तिनीहरू रहेको छ कि। सो आजको यस भिडियोमा चाहिँ म यो मसँग भएको जेरेनियम प्लान्टहरू कस्तो कस्तो छ भनेर हजुरहरूलाई सेयर गर्छु र साथसाथै म यो जेरेनियम प्लान्टहरू ग्रो गरिरहँदा के के कुरामा ध्यान दिन्छु भनेर दुई चारवटा कुराहरू पनि हजुरसँग सेयर गर्छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। मसँग चाहिँ जेरेनियमको एउटा सेक्सन जस्तो छ कि यहाँ हेर्नुहोस् त, यसरी सर र जेरेनियम प्लान्टहरू छ। म देखाउँछु है हजुरहरूलाई एउटा एउटा गरेर। सबभन्दा पहिला चाहिँ मसँग यहाँ रहेको छ यो पर्पल कलरको पेलार्गोनियम। जेरेनियम जस्तो जस्तै हुन्छ, फुल पनि लगभग उस्तै उस्तै, तर पात चाहिँ हल्का फरक हुन्छ कि यसको यो छिर्के मिर्के जस्तो पात हुन्छ कि। पर्पल कलरको छ, एकदमै मिठो। यो चाहिँ मैले हाँगाबाट ग्रो गरेको, यस्तो राम्रो भएर फुलिरहेछ है। यसपछि यसैको साइडमा छ हेर्नुहोस् त, यो कस्तो राम्रो कलरको जेरेनियम है। यो चाहिँ प्रायः जसो जो जो मेरो घरमा आउनुहुन्छ उहाँहरूलाई एकदमै मनपर्छ। सबैले यसको बिरुवा बनाउनु भएको छैन भनेर सोध्नुहुन्छ, तर यो थाई भेराइटीको जेरेनियमहरू चाहिँ अलिक होचो हुने, साह्रै बढी हाँगा बिङ्गा हुँदैन कि, अनि त्यही भएर मैले काटकुट चाहिँ गर्दिनँ। प्रायः जसो एउटा दुइटा मात्रै बनाइरहेको हुन्छ, त्यो चाहिँ फेरि गइहाल्छ। सो यो चाहिँ भयो, यो चाहिँ मैले किनेर ल्याएको लगभग 2 वर्ष भयो होला है। सो मसँग चाहिँ यो कलरको छ कन्ट्रास्ट। त्यसपछि मसँग छ यहाँ यो है, यो पर्पल भनौँ कि के भनौँ, पिङ्क जस्तो यो चाहिँ एउटा, यो चाहिँ मैले हाँगाबाट ग्रो गरेको। त्यसपछि यो चाहिँ साइडमा मसँग पिङ्क कलरको छ अर्को, एकदमै राम्रो फुल छ यो चाहिँ। यो भने हल्का ठुलो हुन्छ र फुल हेर्नुहोस् कति छ कि, बिरुवा चाहिँ मेरो सबै 8 इन्चको गमलामा रहेको छ यसरी। सो यो चाहिँ भयो मेरो अर्को। त्यसपछि यो चाहिँ मेरो फेभरेटवाला हो, हेर्नुहोस् न, यस्तो राम्रो हुन्छ नि, छिर्के मिर्के खालको हुन्छ कि यसको फुल चाहिँ। यो चाहिँ मैले एकचोटि हाँगाबाट ग्रो गरेको सानो, खास गरी पहिला मेरो मदर प्लान्ट छुट्टै थियो, त्यसपछि फेरि त्यो मदर प्लान्ट मऱ्यो कि खुम्रीले, यसैको सानो सानो हाँगाहरू चाहिँ मैले ग्रो गर्न राखेको थिएँ, धन्न बाँच्यो कि यो। र मैले नि यो प्रायः देखेको छुइनँ कि पोखरातिर म थुप्रै नर्सरी भिजिट गर्छु, यो चाहिँ मैले देखेको छुइनँ है। सो यो चाहिँ भयो मेरो यो। त्यसपछि यसैको साइडमा छ मेरो फेरि अर्को पिङ्क कलरको जेरेनियम, यो पनि एकदमै राम्रो छ र फुलहरू चाहिँ यसरी बिच बिचमा सुकिरहेछ है। नयाँ फुल फुल्ने, कोपिला लाग्ने त चलि नै रहन्छ है। त्यसपछि अब म यताको साइडमा देखाउँछु, यो चाहिँ मेरो ह्याङ्गिङ खालको जेरेनियम, रातो रङको बिरुवा हेर्नुहोस् न, यस्तो हेल्दी छ अनि कोपिला पनि मजाले लागिरहेछ। ए कति मिठो कलरको छ कि, डार्क रेड हेर्नुहोस् न, वाह कस्तो दामी है। अनि यसैकै साइडमा छ फेरि डार्क रेड भनौँ न, मरुन भनौँ, हेर्नुहोस् यस्तो राम्रो फुल छ कि यो पनि, हेर्नुहोस् त, वाह मलाई त एकदम मनपर्छ। अनि यो पनि यहाँ फुलिरहेछ अनि कोपिला पनि टन्नै छ। यसको साइडमा फेरि मसँग अर्को ह्याङ्गिङ छ, यो चाहिँ व्हाइट र पिङ्क मिक्स फुल छ यसमा चाहिँ। यो चाहिँ मैले यही पालि किनेर ल्याएको, पहिला मसँग यसको एकदमै राम्रो प्लान्ट थियो, तर बर्सातमा चाहिँ खुम्रीले मारिदियो कि। सो मैले यो पालि नयाँ एड गरेको। त्यसपछि मसँग चाहिँ यहाँ यस्तो कन्ट्रास्ट कलरको फुल फुल्ने अर्को ह्याङ्गिङ जेरेनियम, हेर्नुहोस् त, ए यस्तो फुल छ क्या, यो चाहिँ राम्रो छ है। यो पनि मैले यही पालि एड गरेको यो छ। त्यसपछि यसको साइडमा चाहिँ फेरि मसँग ह्याङ्गिङ खालको जेरेनियम, तर यो चाहिँ पर्पल कलरको फुल छ, यस्तो फुल चाहिँ सुकिरहेछ अहिले चाहिँ। सो यहाँ पर्पल कलरको फुल फुल्ने छ। त्यसपछि मसँग चाहिँ यहाँ यो बिउबाट उमारेको जेरेनियम है, हेर्नुहोस् त, ओ कोपिला लाग्न लागेको छ, हेर्नुहोस् न, ओ म त नोटिसै गरिरहेको थिइनँ, हेर्नुहोस् त। सो यो चाहिँ मेरो देखाउँछ, यो चाहिँ मैले बिउबाट ग्रो गरेको जेरेनियम। जेरेनियम एउटा चाहिँ हाँगाबाट ग्रो गर्न मिल्छ, अर्को चाहिँ बिउबाट। मैले चाहिँ बिउबाट योपालि यो 1 2 अनि 3 गरेर 3वटा बिरुवाहरू चाहिँ बनाएको छु। त्यसपछि यो मसँग अर्को ह्याङ्गिङ कलर, सरी अर्को ह्याङ्गिङ जेरेनियम छ, यो चाहिँ कस्तो मिठो कलर छ कि पछि फुलेपछि म हजुरलाई देखाउँछु। त्यसपछि मसँग छ यहाँ सानो जेरेनियमको प्लान्ट, यो चाहिँ यसको बेबी प्लान्ट हो, जराहरू चाहिँ आइरहेछ, ए हेर्नुहोस् त, ए जरा निक्लिरहेछ यसको चाहिँ। सो यो भयो। त्यसपछि यसको साइडमा चाहिँ मसँग यो रोज जेरेनियम है, ए फुल्न एकदमै रेडी छ है त, सानो बिरुवा ल्याएकी थिएँ मैले। सो यो भयो र मैले अर्को कलरको एउटा एड गरिरहेको छु योपालि। ल यो हेर्नुहोस् न, यो पनि कस्तो मिठो कलरको छ नि त। सो यो चाहिँ मैले हिजो अस्ति भर्खर ल्याएको, यसलाई आज रिपोर्ट गरेर देखाउँछु। सो यो चाहिँ भयो मसँग भएको जेरेनियम प्लान्टको कलेक्सन है। जेरेनियमको बिरुवालाई एकदमै हेल्दी बनाउनका लागि अनि यसबाट धेरैभन्दा धेरै फुल लिनका लागि चाहिँ माटो एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो म चाहिँ आज एउटा मेरो जेरेनियमको प्लान्ट रिपोर्ट गर्दैछु, जसको लागि चाहिँ मैले यहाँ के के लिएछु हजुर देखाउँछु है त। सबैभन्दा पहिला चाहिँ माटो छ है मसँग, गार्डन सोइल, बारीको माटो नर्मल।
जसमा चाहिँ मैले एड गर्दैछु यो किचन वेस्टबाट बनेको कम्पोस्ट। हजुरले देख्न सक्नुहुन्छ कि अन्डाको बोक्राहरू पनि रहेको छ यसमा। एकदम राम्रोसँग डिकम्पोज भइसकेको छ है। यही लिनुपर्छ भन्ने छैन, यसको सट्टामा हजुरले वर्मी कम्पोस्ट लिँदा पनि भयो, होइन भने गोबर मल लिँदा पनि भयो। मसँग यो अभाइलेबल भएको भएर मैले यो लिइरहेको छु। कुनै कुनै चाहिँ फेरि यो तरकारीको बोक्राहरू पनि छ, फलफुलको बोक्राहरू, अनि अलिअलि फुलहरू जुन हामीले सुकेको फुलहरू टिपिरहेको हुन्छ नि त्यो पनि छ है। सो मैले चाहिँ यो 50-50 लिएँ, आधा माटो आधा यो। र यसमा चाहिँ अलिकति पिनाको धुलो, अलिकति हड्डीको मल, ल यति हालेँ। किनकि अब यो जुन हाम्रो जेरेनियमको प्लान्ट चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो र यसको लागि हड्डीको मल चाहिँ एकदमै राम्रो हुन्छ कि। म चाहिँ सबै पर्मानेन्ट प्लान्टहरूमा यो मल हालिरहन्छु। अब यसलाई मजाले मिक्स गर्ने यसरी। म चाहिँ अहिले मेरो यो जेरेनियमको प्लान्टलाई रिपोर्ट गर्दैछु। हेर्नुहोस् कलर कस्तो मिठो छ कि। सो यसलाई रिपोर्ट गर्छु। र यसलाई रिपोर्ट गर्नका लागि चाहिँ मैले यस्तो 8 इन्चको प्लास्टिक पटको युज गरिरहेको छु है। छ भने चाहिँ माटोको गमला एकदमै बेस्ट, तर मसँग अहिले छैन। र यसको चाहिँ मजाले एकदमै धेरै यो ड्रेनेज होल रहेको हुन्छ कि। सो यसबाट चाहिँ एकदम बढी माटो पनि बाहिर निक्लिन्छ, पानी पनि निक्लिन्छ, फोहोर पनि हुने भयो। सो मैले यसलाई कभर गर्नका लागि चाहिँ यस्तो फाइबरको ब्यागको टुक्राको प्रयोग गर्छु। र यति गरिसकेपछि अब एक भाग माटो हाल्ने र एक भाग माटो हालिसकेपछि चाहिँ नर्मल अब यसरी बिरुवालाई निकाल्यो, राखिदिने र साइडबाट माटोले भरिदिने। ल हेर्नुहोस् त कस्तो राम्रो मेरो जेरेनियम एउटा प्लान्ट रेडी भयो है। सो if हजुरहरू पनि जेरेनियमको प्लान्टलाई रिपोर्ट गर्दै हुनुहुन्छ भने यसरी नै राम्रो माटो मिक्सर बनाउनुहोस्, किनकि अघि नै मैले भने जुनै पनि प्लान्टको हेल्थ कस्तो हुने, कति फुल फुल्ने भन्नेमा चाहिँ माटो एकदमै इम्पोर्टेन्ट हुन्छ कि। सो जेरेनियमको प्लान्टलाई चाहिँ यसरी मल, माटो, हड्डीको मल र यो पिनाको धुलोहरू मिक्स गरेर मजाले हामीले रोप्न सक्छौँ। म चाहिँ प्रायः जसो सबै मेरो बिरुवा यसरी नै रोप्ने गर्छु। माटोपछि कुरा गर्दा साथीहरू यसको एकदमै इम्पोर्टेन्ट भनौँ न र एकदमै गर्नै पर्ने काम चाहिँ सुकेको फुलहरूलाई हटाउने हो है। जस्तो कि हेर्नुहोस् त मेरो यो प्लान्ट भयो, मैले चाहिँ यसरी राखिरहेको छु कि हजुरहरूलाई देखाउँछु, सेयर गर्न सजिलो हुन्छ भनेर। यस्तो सुकेको फुलहरू छ भने चाहिँ यसरी हटाइदिने, ए पुरै हटाइदिने कि यिनीहरू चाहिँ पछि फेरि कम्पोस्टमा हाल्न युज हुन्छ। र मैले कुनै कुनै चाहिँ हटाएर आउँदिनँ, किनकि ल हेर्नुहोस् त यो चाहिँ बिचमा चाहिँ सुकिरहेछ, तर साइड साइडमा अझै कोपिला बाँकी नै छ कि। सो म यस्तोलाई चाहिँ हटाउँदिनँ, पछि यो सबै फुलहरू फक्रिसकेपछि फेरि हटाउँछु। हेर्नुहोस् यसको पनि सेम छ र कुनै कुनैमा फेरि बिउ बनिरहेको हुन्छ है। कति साथीहरूले आइ जेरेनियमको पनि बिउ बन्छ र भनेर सोध्नुहुन्छ। जेरेनियमको कुनै कुनै फुलमा चाहिँ बिउ बन्छ है। जस्तो कि ए मेरो यहाँ बनिरहेछ बिउ, हेर्नुहोस् त, ए यो चाहिँ बिउ हो है साथीहरू। आकाश गडाङ गुडुङ गरिरहेछ, घाम पनि लागिरहेछ है, पानी पर्ला जस्तो छ ल आज चाहिँ। सो यहाँ पनि बिउ बनिरहेछ। यस्तो बिउ बनेको चाहिँ म फाल्दिनँ, नत्र अरू छ भने चाहिँ हामीले नर्मली यस्तो सुकेको फुलहरू चाहिँ बिरुवामा चाहिँ हटाइहाल्नुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टिप्स हो है साथीहरू। हामीले चाहिँ यस्तो सुकेको फुलहरूलाई राख्नु हुँदैन। बिउ छ र बनाउनु छ भने चाहिँ ठिकै छ, होइन भने सुकेको फुल हटाइहाल्नु पऱ्यो। यस्तो ए हेर्नुहोस् एउटा एउटा पहेँलो पातहरू हुन्छ कि यहाँ, ल यस्तो पहेँलो पातहरू यस्तोहरू छ भने पनि बिरुवाबाट हटाइदिने हो, किनकि यिनीहरू चाहिँ काम छैन क्या साथीहरू है। यिनीहरू पछि अब हरियो हुँदैन, यिनीहरू अब यस्तै पहेँलो हुने अनि सुकेर जाने हो कि। सो यिनीहरूलाई चाहिँ हामीले हटाइहाल्नुपर्छ है त। सो मेन इम्पोर्टेन्ट कुरा सुकेको फुल र पहेँलो भएको पातोलाई आफ्नो बिरुवाबाट हटाइहाल्नुहोस्। त्यसपछि म चाहिँ मेरो जेरेनियमको प्लान्टलाई समय समयमा ठोस मल, झोल मलहरू दिइरहेको हुन्छु। ठोस मलमा चाहिँ भर्मी कम्पोस्ट कहिले कहिले किचन वेस्टबाट बनेको कम्पोस्ट हुन्छ, अनि अलिकति पिनाको धुलो, अनि अघि नै मैले भने हड्डीको मल, अनि कहिलेकाहीँ चाहिँ म रासायनिक मलहरू पनि दिने गर्छु है। डिएपी भइहाल्यो, पोटास भयो, यिनीहरू दिने गर्छु। ठोस मल चाहिँ म घरिघरि दिँदिनँ, 2-3 महिनामा, 3-4 महिनामा एकचोटि हल्का गोडमेल गरेर दिने गर्छु। अस्ति भर्खर मैले फागुनमा दिएकी थिएँ, त्यसको भिडियो पनि हजुरहरूलाई सेयर गरेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। अनि झोल मल चाहिँ म फुल्ने बेलामा चाहिँ फेरि अब महिनामा एकचोटि, 15 दिनमा एकचोटि भ्याएसम्म दिइरहेको हुन्छु। अनि नफुल्ने बेलामा चाहिँ फेरि 2 महिनामा एकचोटि भनौँ न, किनकि अब यो जेरेनियम त जाडोको समयमा बढी फुल्छ, अनि गर्मीको समय लागेसँगै चर्को घाम भएसँग फेरि अलिक कम फुल्ने त्यस्तोहरू हुन्छ कि। सो म चाहिँ फुल्ने बेलामा चाहिँ अलिक बढी, नफुल्ने बेलामा चाहिँ अलिक कम।
गरेर चाहिँ बेला बेलामा मलहरू दिने गर्छु। मलहरूले पनि एकदमै फाइदाजनक हुन्छ कि कहिलेकाहीँ चाहिँ अब फुलहरू एकदमै कम फुल्ने, कोपिला नलाग्ने हुन्छ नि त, मल पुगेन भने पनि त्यस्तो समस्याहरू देखा पर्ने गर्छ। सो समय समयमा चाहिँ मल दिँदै गर्नुपर्ने हुन्छ। तर फेरि साह्रै धेरै चाहिँ दिनु पर्दैन कि हाम्रो फेरि के बानी हुन्छ, पहिला पहिला मैले पनि त्यस्तै गर्थेँ कि लाइक अहिले भर्खरै मल हाल्यो रिजल्ट छिटै चाहिने कि मलाई, ला मल हालेको 10-15 दिन भइसक्यो फुलै फुलेन कोपिलै लागेन भनेर 10-15 दिन 10-15 दिनमा मल थपेको थपेको त्यस्तो चाहिँ गर्नु पर्दैन है जेरेनियमलाई। मैले अघि नै भने 2-3 महिनामा एकचोटि ठोस मल दिए भयो। झोल मल चाहिँ फुल्ने बेलामा 15-20 दिनमा एकचोटि दिने, होइन भने चाहिँ अब 2 महिनामा एकचोटि दिँदा पनि हुन्छ। सो यो चाहिँ भयो फर्टिलाइजरको कुरा। अनि कति साथीहरूले चाहिँ जेरेनियमको काटछाट कहिले गर्ने भनेर पनि सोध्नुहुन्छ। यो हाइब्रिड खालकोलाई चाहिँ खासै काटछाट चाहिँदैन है, किनकि साह्रै अग्लो अग्लो पनि हुँदैन नि त। र लोकललाई चाहिँ गर्न मन छ भने चाहिँ फुल फुलेर झरिसकेपछि एउटा चाहिँ अब गर्मी बढ्दै गएपछि हामीले याद गऱ्यौँ भने फुल कम फुल्छ, एकदम बढी किराहरू पनि लाग्छ कि। अब यो वैशाख जेठ भनौँ न, अझ जेठभन्दा नि असारतिर, असार साउन जब पानी बढी पर्छ, घाम पनि बढी चर्को लागेर हुन्छ हो, त्यो समयमा चाहिँ मजाले प्रुनिङ गर्दै हुन्छ कि काटछाट बिरुवाको, किनकि त्यो बेलामा हेल्दी पनि हुँदैन, किराहरू पनि बढी लागेर आउँछ। टक्क प्रुनिङ गरिदियो भने फेरि असोज कार्तिक लगाएपछि अलिक चिसो चिसो पर्न सुरु भइसकेपछि मजाले फुल फुल्छ नि त, बढी हाँगाहरू भइहाल्छ। यो मेरो जुन जेरेनियमको प्लान्टहरू छ यिनीहरूलाई चाहिँ म खासै प्रुनिङ चाहिँ गर्दिनँ, किनकि मैले अघि नै भनिसकेँ यो हाइब्रिड जेरेनियमको चाहिँ त्यस्तो अग्लो अग्लो हाँगाहरू हुँदैन कि, सो खासै प्रुनिङको आवश्यकता चाहिँ पर्दैन। अब चाहिँ परिहाल्यो भने गर्नै पर्यो, साह्रै लामो लामो भइरहेछ भने चाहिँ म यो किरा लाउने समयमा, बर्सातको समयमा चाहिँ टक्क प्रुनिङ गरिदिन्छु है त। यो सँगसँगै अब समय समयमा गोडमेलको कुरा त भइहाल्यो है, हामीले गोडमेल त गर्नै पर्ने हुन्छ कि माटो एकदमै कम्प्याक्ट साह्रो भयो भने चाहिँ बिरुवाको जरा बढ्दैन, सो हेल्दी हुँदैन है। मैले चाहिँ हिजो अस्ति भर्खर गोडमेल गरिदिएको छु, सो म अहिले चाहिँ गर्दिनँ। हेर्नुहोस् त, ए माटो यस्तो हुनु पऱ्यो कि खुकुलो हुनु पऱ्यो, हजुर नजिकबाट यस्तो हो नि त, ए यस्तो खुकुलो हुनु पऱ्यो कि फुर्र परेको हुनु पऱ्यो। यस्तो भयो भने चाहिँ हाम्रो बिरुवाको जरा मजाले ग्रो हुन्छ कि बिरुवाको जरा मजाले ग्रो भएपछि प्लान्ट हेल्दी हुने भयो, हेल्दी भएपछि किरा पनि लाग्दैन, फुल पनि मजाले फुल्छ। सो समय समयमा चाहिँ बिरुवाको जुन माटोहरू हुन्छ नि हाम्रो गमलाको, यसरी गोडमेल चाहिँ गर्दै गर्नु होला है साथीहरू। ल हेर्नुहोस् त, मेरो चाहिँ प्रायः सबै गमलाको माटोहरू चाहिँ म गोडमेल गरिदिइरहेको हुन्छु कि बिहान बिहानतिर। सो अब खासै त्यस्तो कम्प्याक्ट चाहिँ हुँदैन। यो जेरेनियमको बिरुवालाई चाहिँ हामीले हाँगा र बिउ दुई तरिकाबाट ग्रो गर्न सक्छौँ। यो चाहिँ मैले अघि नै भने मेरो बिउबाट उम्रिएको बिरुवाहरू भने यहाँ मैले जति पनि ग्रो गरिरहेको छु यिनीहरूमा कति चाहिँ हाँगाबाट ग्रो गरेको बिरुवाहरू पनि पर्छ है। अब हाँगाबाट ग्रो गरेको बिरुवा चाहिँ जस्तै मैले यो फुलको हाँगा गाडेँ भने यही फुल्ने भयो कि कन्फर्म, तर बिउबाट चाहिँ त्यस्तो हुँदैन रे भन्ने मैले सुनेको छु, किनकि मैले ट्राई गरेको चाहिँ फर्स्ट टाइम हो कि बिउबाट यो। अब कोपिला चाहिँ लगाइरहेछ मेरो फुलहरूमा, let's see कस्तो फुल छ। अनि कति साथीहरूले सोध्नुहुन्छ कि अब यसलाई कुन बेलामा रोप्ने जेरेनियमको हाँगाहरू भनेर। एउटा चाहिँ अब लोकल हुन्छ जसको हाँगाहरू एकदमै लामो लामो अग्लो अग्लो गइरहेको हुन्छ, अब त्यो भयो भने चाहिँ एकदमै धेरै हाँगाहरू पनि मिल्छ नि त हामीलाई ग्रो गर्नका लागि। तर यो थाई भेराइटीकोहरू चाहिँ सबै यस्तो होचो होचो भइरहेको हुन्छ क्या, हेर्नुहोस् न, ए यस्तो होचो होचो भएको हुन्छ, खासै बढी हाँगाहरू पनि हुँदैन यसबाट। सो म चाहिँ प्रायः के गर्छु भने यस्तो समयमा मात्र यो प्लान्टको हाँगाहरू ग्रो गर्छु जब चाहिँ चान्स बढी होस् कि। एउटा चाहिँ म यसको कार्तिक मङ्सिरतिर गर्ने गर्छु, किनकि त्यो बेला भनेको जेरेनियम प्लान्टको हुर्कने बढ्ने बेला हो है। र अर्को चाहिँ अहिले पनि गरिरहेको हुन्छु म फागुन चैतको समयमा। यो दुईटा समयमा चाहिँ म मेनली गर्छु। तर लोकल जेरेनियम प्लान्टहरूमा चाहिँ हाँगा बढी भइरहेको हुन्छ, सो हामीले जति बेला पनि ट्राई गर्दा हुन्छ र त्यसको चाहिँ फेरि अलिक बढी चान्सेस पनि हुँदो रहेछ कि सजिलोसँग ग्रो पनि हुने। अब यिनीहरूको हाँगा पनि कम, अलिकति कम भनौँ न, दुई चारवटा हाँगा रोप्यो भने एउटा मात्रै बाँच्ने, जस्तो कि हेर्नुहोस् त यसको है, मैले यो गर्दाखेरि चारवटा हाँगा रोपेको एउटा मात्रै बाँच्यो कि, यस्तो समस्याहरू हुने गर्छ। सो म चाहिँ मेनली यिनीहरू कार्तिक मङ्सिरको बेलामा र अर्को चाहिँ अहिले यो फागुन चैतको समयमा गरिरहेको हुन्छ है त साथीहरू। पानीको कुरा गर्दा जेरेनियमको प्लान्टलाई चाहिँ हामीले पानी दिनौँ जस्तो दिनुपर्छ कि है। जाडोको समयमा पनि दिनुपर्छ, गर्मीको समयमा त दिन पर्ने नै भयो, किनकि जाडोको समयमा चाहिँ यसको ग्रोथ हुने समय हो, फुल फुल्ने समय हो, त्यो बेलामा चाहिँ मजाले ग्रोथ पनि भइरहेको हुन्छ, फुल पनि फुलिरहेको हुन्छ है। त्यस्तो समयमा अब हाम्रो बिरुवामा पानीको कमी हुन त दिनु भएन। सो म चाहिँ मेरो बिरुवाहरूलाई दिनौँ जसो पानी दिइरहेको हुन्छु, ताकि यसको माटो एकदमै टोटली सुक्खा नहोस् कि, त्यस्तो चाहिँ हुनु भएन। तर फेरि पानी दिने भन्दा एकदमै हिलो हुने गरेर एकदम भरिभरि पानी दिनु पनि भएन, ठिक्क बिरुवालाई चाहिने जति, साह्रै बढी पानी पनि नहोस्, जरै कुहिने गरेर, र कम पानी पनि नहोस्, यो पुरै बिरुवा नै ओइल्याउने गरेर त्यस्तो चाहिँ हुनु भएन। पानी चाहिँ नर्मल भनौँ न, हामीले अरू प्लान्टलाई जसरी दिन्छौँ दिनमा एकचोटि बिहान साँझ कतिखेर आफूलाई टाइम मिल्छ। दिउँसोको टाइममा चाहिँ दिनु भएन, किनकि दिउँसोको टाइममा घाम बढी भइरहेको हुन्छ, माटो तातिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ पानी कुनै प्लान्टलाई पनि दिनु हुँदैन है। बिहान अथवा साँझ आफूलाई जतिखेर टाइम मिल्छ त्यो बेलामा दिने। अनि हाम्रो यो जेरेनियमको बिरुवाहरूलाई चाहिँ हामीले ठिक्कको घाम पर्ने ठाउँमा राख्नुपर्छ, साह्रै चर्को घाममा चाहिँ राख्नु भएन। जाडोको समयमा चाहिँ फुल सनलाइटमा राख्दा पनि हुन्छ है बाहिरै, तर अब गर्मीको समयमा चाहिँ एकदमै चर्को घाम लागिरहेको हुन्छ नि त, त्यो बेलामा चाहिँ सकेसम्म अलिक पार्सियल सेड भन्छ नि, आधा दिन जति घाम पर्ने आधा दिन जति चाहिँ छाया पर्ने ठाउँमा राख्नु पर्यो। जस्तै हामीले बोगनबेलिया हिबिस्कसहरूलाई दिनभरिको घाम पर्ने ठाउँमा राख्छौँ नि, हो त्यसरी चाहिँ राख्नु भएन कि चर्को घाममा चाहिँ यो बिरुवा त्यति राम्रो हुँदैन। यसो आधा दिनको घाम पर्ने आधा दिन छाया पर्ने ठाउँमा चाहिँ बेस्ट हुन्छ, हेल्थ पनि राम्रो हुन्छ र फुल फुलिरहेछ भने लामो समयसम्म पनि टिक्छ कि त्यस्तो ठाउँमा राख्यो भने। चर्को घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ बिरुवा पनि कहिलेकाहीँ ओइलाए जस्तो हुन्छ, फुल पनि ओइलाए जस्तो हुन्छ, त्यति राम्रो हुँदैन। र फेरि साह्रै अब घामै नलाग्ने ठाउँमा पनि राख्नु भएन है, किनकि जुनै पनि फुल फुल्ने प्लान्टलाई फुल मजाले फुल्नका लागि घाम त चाहिन्छै चाहिन्छ है। घामै नपर्ने ठाउँमा राख्यो भने चाहिँ फेरि बिरुवामा फुल फुल्दैन, हेल्थ पनि राम्रो हुँदैन। सो ठिक्कको घाम पर्ने ठाउँमा चाहिँ हाम्रो जेरेनियमको प्लान्टलाई राख्नुपर्ने हुन्छ। मैले चाहिँ अगाडिको गार्डनमा राखिरहेको छु आजसम्म, किनकि साह्रै चर्को घाम चाहिँ भइरहेको छैन नि त अहिले। सो मैले चाहिँ यसलाई अगाडिको गार्डनमा राखिरहेको छु यहाँ, जहाँ चाहिँ लगभग 12-1 बजीदेखि घाम पर्छ भने 5-6 बजीसम्म नै घाम पर्छ है। र अलिक पछि चाहिँ अब म यसलाई अलिक पछाडि सिफ्ट गर्छु ताकि यसमा चाहिँ साँझको मात्रै घाम परोस् है त, चर्को घाम चाहिँ पर्नु भएन यसमा। अनि अर्को कुरा चाहिँ साथीहरू के हुन्छ भन्दा जेरेनियमको प्लान्टमा नि कहिलेकाहीँ किराहरू है, लाई किरा र सानो हरियो किरा हुन्छ कि यस्तो पुरै कोपिला र पात खाने हो, त्यो किराको समस्याहरू चाहिँ परिरहेको हुन्छ। सो हामीले बेला बेलामा चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ कि त्यो किराहरू। अनि किराहरूलाई हातले निकाल्दा पनि भयो, होइन भने चाहिँ इन्सेक्टिसाइडहरू स्प्रे गर्दा पनि हुन्छ। र समय समयमा चाहिँ त्यस्तो कामहरू हामीले गर्दै गर्नु पर्यो, नत्र भने त्यो किराले चाहिँ फेरि पुरै कोपिला फुलहरू खाएर हैरान गर्छ कि। अनि यो फङ्गसको चाहिँ मैले खासै समस्या देख्दिनँ जेरेनियम प्लान्टहरूमा, आजसम्म देखेको छुइनँ कि मैले, किनकि एउटा त म समय समयमा फङ्गिसाइड पनि स्प्रे गरिरहेको हुन्छु, त्यही भएर हो न यसमा फङ्गसै नलाग्ने हो त्यो चाहिँ थाहा भएन, तर फङ्गस चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ किराहरू चाहिँ लागिरहेको हुन्छ है जेरेनियममा। बर्सातको समयमा यति बढी लाग्छ नि, त्यो सानो सानो हरियो किरा हुन्छ कि लाइक यस्तरी पुरै खोज्नुपर्छ कि। अनि मलाई त साइडको बज्यैले भन्नुहुन्थ्यो कि पहिला पहिला, होइन के गरेको हो जुम्रा हेरे जस्तै फुलमा हेर्ने भन्नुहुन्थ्यो कि त्यो किरा यस्तरी खोज्नुपर्छ नि। अनि त्यो किराले फेरि रातभरिमा पुरै फुल कोपिला खाएर भ्याइदिन्छ। अनि बर्सातको समयमा फेरि त्यो किरा जति फाले नै आउँछ, जति इन्सेक्टिसाइड प्रयोग गरे पनि मर्ने पनि होइन, हट्ने पनि होइन। त्यही भएर म चाहिँ बर्सातको समयमा चाहिँ हल्का हल्का प्रुनिङ गरिदिरहेको हुन्छ है त साथीहरू। यो चाहिँ भयो किराहरूको कुरा। यस्तै यस्तै केही कुराहरूको हामीले ध्यान दियौँ भने चाहिँ मजाले आफ्नो गार्डनमा जेरेनियमको प्लान्टलाई सजिलोसँग फुलाउन सक्छौँ। म चाहिँ वर्षौँदेखि यसरी नै केयर गरिरहेको छु मेरो जेरेनियमको प्लान्टहरूलाई, जुन चाहिँ मैले भर्खरै हजुरहरूसँग सेयर गरेँ। यसरी नै फुलिरहेको छु भनौँ न, अहिलेसम्म राम्रो फुलिरहेछ, हेर्नुहोस् न। सो यो चाहिँ भयो मैले गर्ने केयरहरू जुन हजुरहरूलाई भर्खरै सेयर गरेँ। यो बाहेक अरू पनि केही केयर टिप्सहरू छन् भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.